जडीबुटी पेप्सीकोला मुलपानी हुँदै ब्रह्मखेल जोड्ने 8.2 किलोमिटर सडक विभिन्न कारणले लम्बिँदै आएको थियो। 2075 सालमा मुलपानी बस पार्क हुँदै ब्रह्मखेल जोड्ने करिब 4 किलोमिटर सडक खण्ड 22 करोड लगानीमा ठेक्का सम्झौता भएर काम अघि बढेको थियो। सडकको सीमाङ्कनमा स्थानीयको विवाद र निर्माण व्यवसायीले काममा तीव्रता नदिँदा सडक निर्माणको काम लम्बिँदै आएको थियो। तर हाल यस सडक निर्माण सम्पन्न भएपछि स्थानीयवासी खुसी भएका छन्।
पहिला त पिच थिएन, हिलो हुन्थ्यो होइन, पहिला नराम्रो थियो नि। अहिले त धेरै सजिलो भइसक्यो, पहिला हेर्दा हो न। अहिले त अब गाडी चलिरहेको छ 5-5 मिनटमा होइन।
त्यो त अहिले धेरै सुविधा छ। हामी अब यो मुलपानी हो, यो मुलपानी बस्छौँ, यतापट्टि जानलाई जहाँ जाँदा नि गाडीको सुविधा छ हामीलाई। पहिले हामी आउँदाखेरिमा यहाँ छारो उड्ने, बर्खा हिलो हुने त्यस्तो थियो। अहिले चाहिँ यो राम्रो भएको छ, यहाँको प्रगति एकदम राम्रो छ।
अब यो बाटो चाहिँ नि धेरै अगाडिदेखि सुरु हुँदै फेज फेज हुँदै गरी पिच हुँदै आएको हो पेप्सी कोलादेखि। यो अहिले यहाँ आएर अन्तिम 4 फेजमा आएर टुङ्गिएको यो पिच। पहिला तल्लो पिपल बोर्ड, त्यहाँबाट पिपल अर्को माथि मुलपानी चौरको पिपल बोर्ड, त्यसपछि माइती नेपाल, अहिले यो साल आएर टुङ्गिएको अहिले। र अब अहिले भक्तपुर ललितपुर जानको लागि चाहिँ नि मान्छेलाई धेरै नै छोटो बाटो बनेको छ यो। किन भन्दा यता चाबेलबाट जाममा धेरै घुमेर जानुपर्दा भन्दा यताको धेरै नै सहुलियत चाहिने भएको छ यहाँको जनताहरूलाई। अहिले यो साँखुदेखि लिएर गागलफेदी, आलापोट, भद्रवासदेखि थलीको मान्छेलाई यो भक्तपुर ललितपुर विशेष जानको लागि।
सडक निर्माणमा देखिएको समस्या समाधान गर्न कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख उपेन्द्र कार्की र सडक डिभिजन कार्यालय काठमाडौँका प्रमुख नारायण दत्त भण्डारीले नेतृत्वदायी भूमिका निर्वाह गरेकै कारण लामो समयदेखि बन्न नसकेको सडक हाल सम्पन्न भएको छ। 4 किलोमिटर सडक अस्फाल्ट गरेर चिटिक्क बनाइएको छ। सडकको दायाँ बायाँ फुटपाथ सहितको सडक निर्माण गर्दा स्थानीयवासी उत्साहित र खुसी भएका छन्।
हिँड्नै नि धुलो, बर्खा पानीले यति यति आउँछ, अहिले धुलोले हिँड्नु हुँदैन थियो, अहिले त धेरै राम्रो भयो नि त।
बाटो भएपछि त धेरै कुराको सुविधा भएको छ, सजिलो भएछ। पहिला हिलोमा हिँड्नु पर्थ्यो, अहिले अब गाडीहरू एकदम यो सार्वजनिक गाडीहरू चलेका छन्, यात्रुहरूलाई सुविधा भएको छ।
पहिला अस्तव्यस्तै थियो बाटो, अब यतापट्टि गोरेटो बाटो जस्तो थियो, खडे हिँडिराखेको थियो, यता पनि सानो बाटो थियो। अहिले पहिलाभन्दा अहिले राम्रै छ बाटो, यता पनि पिच भयो, यता पनि पिच भयो, बाटो यता पनि सफा सुग्घर छ, यता पनि ठिक छ।
लामो समयदेखि विभिन्न कारणले लम्बिँदै आएको यस सडक निर्माणको काम नगरपालिका र स्थानीयसँग समन्वय गरेर सम्पन्न गरिएको सडक डिभिजन काठमाडौँका प्रमुख नारायण दत्त भण्डारी बताउनुहुन्छ।
हामीले त्यसलाई चाहिँ अलिक बढी प्राथमिकतामा राखेर यो क्रोनी ठेकाहरूलाई सर्ट आउट गर्नुपर्छ भनेपछि कतिपय ठाउँमा हामीले चुनौतीका साथ कन्ट्र्याक्टरलाई आश्वासन दिएर समेत काम गर्नुहोस्, हामी अरू कुराहरू हामी फुकाउँछौँ है भनेर जसरी पनि काम गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढ्यौँ र त्यहाँको मेयर साहबले पनि त्यसलाई चाहिँ एकदम प्रायोरिटीमा राखेर चाहिँ यसलाई बाटो गर्ने भनेर सहयोग पनि गर्नुभयो र कतिपय ठाउँ हामीले कम्प्रोमाइज पनि गरेका छौँ। सडकको जुन एलाइनमेन्ट हो, अदालतको आदेश थियो उसको जग्गामा चाहिँ काम नगर भन्ने, अनि त्यो जग्गा छोडेर सडकको एलाइनमेन्ट र जोमेट्री पनि चेन्ज गरेर थप जग्गातिर च्यापेर पनि हामीले काम गऱ्यौँ र गरेर अहिले चाहिँ हामीले त्यसलाई कम्प्लिट गरेका छौँ। र त्यसमा चाहिँ हाम्रो जुन ठेक्काले नभ्याउने केही पार्टहरू पनि छन्, जस्तै एउटा कलभर्ट हाम्रो कन्ट्र्याक्टमा थिएन र एक ठाउँमा चाहिँ ढलान गर्नुपर्ने, त्यहाँ पिच नअट्ने नअडिने भएको हुनाले ढलान गर्नुपर्ने ठाउँमा चाहिँ नगरपालिकाले चाहिँ ढलान र कलभर्टको काम गर्ने सहमति हाम्रो आपसी सहमति भएर त्यो जस नगरपालिका र हाम्रो संयुक्त प्रयासले नै अहिले चाहिँ त्यो हाम्रो सम्भव भएको छ। सुरुमा जाँदाखेरि हामीले त्यहाँको मान्यसँग सँगै पनि गएको थियौँ। त्यो जाँदाखेरि हामी केही मात्रै सडक जान सक्यौँ, त्यसपछि सबै डाइभर्ट गरेर जानुपर्ने थियो, हिलम्मै थियो, धुलम्मै थियो होइन, पुरै थियो त्यो बन्छ र त्यहाँको स्थानीयहरू पनि त्यसमा चाहिँ अलिकति नैराश्यताको भाव देखिन्थ्यो क्या त्यहाँ चाहिँ। अब यो बाटो बन्छ र जो आउँछन् हेर्छन् जान्छन्, आउँछन् हेर्छन् जान्छन्, बन्छ भन्छन् बन्दैन भन्ने किसिमका कुराहरू आइरहन्थे। त्यसले पनि अलिकति हामीलाई घचघचायो होइन। घचघचाएपछि त्यसलाई जसरी पनि गर्नुपर्छ भन्ने हेतुले चाहिँ स्थानीय तहसँग समन्वय गऱ्यौँ र उहाँहरूको पनि सहयोग भयो। हामीले पनि, मै पनि धेरै पटक त्यहाँ चाहिँ धेरै निकै इफोर्ट लगाएको छु, धेरै पटक त्यहाँ उपस्थित भएको छु। अनि व्यक्तिहरूलाई यहाँ समस्या समाधानको लागि यहीँ बोलाएर यहाँ सहमति पनि गरेका छौँ, समन्वय पनि गरेका छौँ र सबैको काम चाहिँ।
गर्ने नि भन्ने थियो, तैपनि बिचबिचमा केही हडलहरू थिए। त्यसैले गर्दाखेरि कतिपय चाहिँ उनीहरूको बिचको आपसी द्वन्द्व, निर्माण व्यवसायको जेबीको बिचको आपसी द्वन्द्वको कारणले गर्दा खातै रोकिएको अवस्था पनि रहेछ। त्यसलाई पनि सर्ट आउट गर्ने गरी र समन्वय गर्ने गरी हामीले चाहिँ उहाँहरूलाई, निर्माण व्यवसायीलाई पनि आश्वस्त बनाउन सक्यौँ। तपाईँहरूले काम गर्नुहोस्, पैसा आउँछ भनेर। पहिला चाहिँ काम गरेर पैसा नआएको अवस्था पनि थियो, धेरै लामो समयपछि मात्रै भुक्तानी हुने अवस्था थियो। अहिले चाहिँ त्यो छैन, तपाईँहरूले काम सक्नुहोस्, पैसाको जिम्मा हामी लिन्छौँ, म लिन्छु स्वयं नि भनेर भनिसकेपछि उहाँहरू पनि उत्साहित हुनुभयो र काम सक्नुभयो। अब हामी अहिले जाँदाखेरि पनि त्यहाँ खुसी नै हुनुहुन्छ जनताहरू, अहिले भयो त भन्नुहुन्छ। त्यसै कारणले मलाई पनि गर्वको महसुस भएको छ।
सडक निर्माण भएसँगै रत्नपार्क, जडीबुटी, मुलपानी हुँदै हाल साँखुसम्म यातायात सेवा सञ्चालनमा आएको छ। विगतमा हिलाम्य र धुलाम्य हुने यस सडक कालोपत्रे भएसँगै यस क्षेत्रको मुहार नै फेरिएको छ।
केही ठाउँमा सडकले चाहिँ गरेको ठेक्काबाट हुन नसकेका केही कामहरू थिए। मैले सडकसँग हाम्रो नारायण भण्डारी सर अत्यन्त उहाँले चाहिँ सहयोग पनि गर्नुभयो, यो कोअर्डिनेसन पनि गर्नुभयो र उहाँलाई परेका केही अप्ठ्याराहरू बुझेर नगरपालिकाले पनि बरु बिचबिचका केही खण्डमा जुन एउटा चाहिँ आइटम नभएका कामहरू गर्नै पर्ने थियो, काहीँ ढलान केही गर्नै पर्ने, काहीँ चाहिँ कलभर्टको चाहिँ आइटमहरू छुटेको थियो, नगरपालिकाले फेरि त्यसमा थप आफ्नै लगानी लगाएर पनि हामीले चाहिँ त्यो बाटोलाई चाहिँ नि सम्पन्न गरेर चाहिँ योगदान गरेका छौँ। म सडक डिभिजन कार्यालय हिजोदेखि त्यसलाई योगदान गर्ने तमाम ती व्यक्तिहरू र विवाद समाधानमा लाग्ने तमाम व्यक्तिहरूलाई यतिखेर स्मरण गर्दै हार्दिक धन्यवाद दिन चाहन्छु। म पुनः एकपटक भन्न चाहन्छु, यो हाम्रा अग्रजहरूले यो ठाउँको विकासका लागि देखेको एउटा सपना थियो। त्यो सपनामा लाग्ने ती तमाम व्यक्तिहरू उहाँहरूलाई पुनः स्मरण गर्दै उहाँहरूप्रति आभार व्यक्त गर्दै तपाईँले देख्नुभएको सपना आज तपाईँकै छोरा, तपाईँकै आफ्नो एउटा चाहिँ यो धरतीको चाहिँ एउटाबाट तपाईँले निर्वाचित गराउनु परेको जनप्रतिनिधि म उपेन्द्र कार्कीको पालामा मैले केही कोअर्डिनेसन गर्न सकेँ र यो कुरा सम्पन्न भएको छ। म त्यसमा अत्यन्त गौरवान्वित र खुसी छु र उहाँहरूप्रति म ती अग्रजहरू जसले यसको सपना देख्नु उहाँलाई पुनः स्मरण गर्दै उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु।
सडक निर्माण भएसँगै काठमाडौँबाट सिन्धुपाल्चोक जोड्ने छोटो दूरीको सडक हुन पुगेको छ। 9वटा वडा रहेको नगरपालिकाभित्र 1 नम्बर वडा बाहेक सबै वडालाई छोएर यस सडक निर्माण गरिएको छ। रणनैतिक महत्त्वको यस सडक निर्माण भएपछि धेरै राम्रो भएको कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख उपेन्द्र कार्की बताउनुहुन्छ।
पेप्सीकोला ब्रह्मखेल सडक अहिले यो पूर्वी क्षेत्रको कागेश्वरी शङ्खरापुरलाई भक्तपुर र ललितपुरसँग जोड्ने, महानगरसँग जोड्ने अत्यन्त फास्ट ट्र्याकमा जोड्ने एउटा वैकल्पिक महत्त्वपूर्ण सडक हो। हिजोको दिनमा तपाईँले भन्नुपर्दाखेरि यो अर्निको हाइवे र यो चाहिँ जुन चाहिँ साँखु हाइवे थियो, यो दुईटा सडकको बिचका जुन जनताहरू थिए उहाँहरूले चाहिँ सडक यातायात प्रयोग गर्नु पर्यो भने कि ठिमी त्यो अर्निको हाइवे पक्रिनलाई आधी पौने घन्टा हिँड्नुपर्ने कि जोरपाटीको साँखु सडक पक्रिनलाई चाहिँ फेरि अर्को आधी पौने घन्टा हिँडेर मात्रै यातायातको सुविधा लिन पाउने अवस्था थियो र त्यो यो अत्यन्त कोल्टो परेको एरियाको रूपमा चाहिँ गोठाटार, मुलपानी, डाँसी लगायतको भेगहरू चाहिँ थियो। त्यो कुरालाई बुझेर तत्कालीन अवस्थाका हाम्रा अग्रजहरू, जसमा चाहिँ नि मेरो स्वर्गीय पिता गोविन्दबहादुर कार्की, त्यसै गरी चाहिँ तपाईँको विष्णु खनाल, शालिग्राम न्यौपाने लगायतका धेरै स्थानीय व्यक्तिहरूको चाहिँ एउटा सक्रियतामा यो एउटा सडक निर्माण गर्न आवश्यक छ भनी जनतालाई आह्वान गरेर जनताले आफैले कुटो कोदालो लिएर आफ्नो जग्गा दिएर दान दिएर चाहिँ बनाउन सुरु गरेको यो सडक हो। र विवादहरू केही बाँकी थिए, ती विवादहरूलाई म निर्वाचित भएर यो चाहिँ नगर प्रमुखको रूपमा आइसकेपछि एक त बजेटलाई सुरक्षित गरेर अगाडि लाने कुरा एउटा ठेकेदारले चाहिँ जुन निर्माण व्यवसायले चाहिँ यसलाई चाहिँ अल्मलाइरहेको थियो काम गर्ने, उहाँहरूलाई पनि उत्प्रेरित गरेर कोअर्डिनेसन गरेर त्यहाँ ल्याउने कुराहरू, अर्को सडक डिभिजनसँगको उचित समन्वय र विवाद भएका ठाउँहरूमा आफैले अग्रसरता लिएर हामी स्थानीय जनप्रतिनिधिहरूलाई मैले आफैले मोबिलाइज गरेर स्थानीय जनतालाई राखेर ती ठाउँहरूमा चाहिँ नि एउटा चाहिँ सहमति कायम गरिसकेपछि यो बाटो अहिले आजको स्थितिमा आइपुगेको छ र यसले यो पूर्वी क्षेत्रको विकासलाई एउटा कायापलट गर्नेछ। किनभने यो सडक हिजोदेखि त्यही सपनाका साथ बनेको थियो र अहिले नै पनि अब सडक यातायात यो बन्ने बित्तिकै तत्कालै सुरु भइसक्यो।
विभिन्न कारणले ढिलाइ भएको सडकलाई सम्पन्न गर्नका लागि नगरपालिकाले 37 लाख लगानीमा ब्रह्मखेलमा कलभर्ट निर्माण गरेको छ। कलभर्ट निर्माणको काम अन्तिम चरणमा पुगेको छ।
अनि यो कलभर्ट चाहिँ यिनीहरूको उसमा टेन्डरमा परेको छैन भने हुनाले कलभर्ट नबनाइकन हामीले धेरै दुःख पायो। यो कलभर्टले गर्दा यहाँ बाढी यो खोलामा यो बाटोमा छिर्ने, यो खरेको बाढी सबै आउने छिर्ने। अनि त्यो भएपछि हामीले नगरपालिका धाउँदा धाउँदा यो नगरपालिकाको बजेटले हामी उपभोक्ता समिति बनाएर हाम्रो समितिद्वारा बनाएको यो अहिले चाहिँ।
बाटोहरू चाहिँ अब सुविधा भइरहेको छ, गाडीहरू चाहिँ अब दुई दुईवटा बस पार्क आए, जान आउन चाहिँ जो सुविधा भइरहेको छ। यदि बन्यो भनेदेखिबाट चाहिँ हामीलाई पनि राम्रो हुन्थ्यो।
किनभने बनायो 30-35 वर्ष भए पनि बनायो, लाएर बनायो, अब राम्रै राम्रै भयो। धुलो अब हामीले त सोचेका थियौँ अब धुलो उड्दैन, भनेर सोचेका थियौँ। जब 1-1.5 महिना भयो फेरि त्यो धुलो उड्न थाल्यो अहिले।
अहिले यो बाटोभन्दा त पहिलाको भन्दा त धेरै राम्रो भएको छ। अब सबै मान्छेलाई सुविधै पुगेको छ।
त्यसैगरी बाँकी रहेको माइती नेपाल खण्डमा नगरपालिकाले नै सडकमा ढलान गर्ने भएको छ। सडक निर्माणको क्रममा रहेको समस्या समाधान गरेर यस सडक निर्माण सम्पन्न गरिएको सडक डिभिजन काठमाडौँका इन्जिनियर रामचन्द्र फुइयाल बताउनुहुन्छ।
काठमाडौँ उपत्यकाको उत्तर पूर्वी भेगलाई एउटा राम्रो कनेक्टिभिटी इस्टाब्लिस गर्ने सडक हो। कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 7, 6, 5 र 4 चारैवटालाई छुन्छ भने यो सडक जुन हामी भनिरहेका छौँ पेप्सीकोला ब्रह्मखेल र ब्रह्मखेलबाट क्रमशः भद्रवास आलापोट हुँदै गागलफेदी जोडिँदाखेरि कागेश्वरी मनोहरा नगरपालिकाको 8वटा वडालाई छुने अलि विशेष महत्त्वको सडक पनि हो। त्यो हुनाले यो सडक समयमा निर्माण सम्पन्न हुन नसक्नु, अलि केही ढिलाइ हुनु, अब केही भनौँ कमजोरीको पाटो रह्यो भने यो सडक निर्माण भइसक्दाखेरि उक्त भेगमा उत्साह वा भनौँ खुसी चाहिँ सबैमा रहेको छ।
11 मिटर चौडाइ रहेको यस सडक अन्तर्गत ढल बिछ्याउने कार्य पनि एकसाथ सम्पन्न गरिएको छ। यसअघि निकै कष्टकर रूपमा यातायात सञ्चालन हुने यस सडक खण्डमा हाल सहज रूपमा यातायात सेवा सञ्चालन गर्न पाउँदा सवारी चालकहरू समेत खुसी भएका छन्।
पहिला चाहिँ अब एकदम यहाँको ठाउँमा हिलै हिलो, खाल्टो धेरै नै, खाल्टाखुल्टीहरू धेरै थिए, हिलो थियो, अति नै हिलो। तर अहिले पिच गरेपछि चाहिँ राम्रो भएको छ, त्यही नै हो। अब सहज भएको छ हिँड्नुलाई, गाडीलाई पनि राम्रो छ हिँड्नुलाई, गाडी त्यति खराब छिटो नहोला, त्यस्तो बाटो भयो भने राम्रो हुन्छ।
मैले त 25 वर्ष भयो यहाँ गाडी चलाएको, 24-25 वर्ष। पहिलादेखि चाहिँ हरहर महादेवदेखिबाट तपाईँको एकदमै खतमै बाटो थियो यहाँ, पहाडको बाटो जस्तो काठ हाल्दै हाल्दै गाडी ल्याउनु पर्थ्यो र त्यस रुटमा चाहिँ मध्य उपत्यका गाडी मात्रै चल्थ्यो, अरू गाडी चल्दैन थियो। त्यसबाट चाहिँ अब पछि पछि भइसकेपछि बाटो पनि बढ्दै गयो, पिच पनि हुँदै गयो। त्यसपछिबाट चाहिँ अब सबै रुटका गाडीहरू चाहिँ यहाँ आबद्ध भएर आफ्नो आफ्ना रुटबाट चाहिँ सञ्चालन भएर चलिरहेको छ अहिलेसम्म।
वर्षौं प्रतीक्षापछि निर्माण सम्पन्न भएको सडकलाई व्यवस्थित बनाइराख्न व्यवस्थापनको कार्यमा सरकारवाला निकायहरूले पनि ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ।
त्यसको मर्मत सम्भार र त्यसको स्वामित्व चाहिँ हामीले स्थानीय तहलाई नै हस्तान्तरण गर्ने नै हो होइन। अल्टिमेटली संविधानले पनि त्यही भन्छ, कानुन बनाएर त्यसलाई हस्तान्तरण गर्ने नै हो, गर्छौँ। र त्यो उहाँहरूले हामीले हस्तान्तरण गरेर उहाँहरूले नबुझीसम्म नलिएसम्म चाहिँ त्यसको समाजको जिम्मा हाम्रै रहन्छ होइन। त्यो हामीले गर्छौँ र उहाँलाई विधिवत रूपमा हस्तान्तरण गर्छौँ। र अहिलेको त्यहाँको वडा के अरे नगरपालिकाहरूको जुन उत्साह छ त्यो हिसाबले उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ भन्नेमा म आशावादी छु। यसको लागि चाहिँ उहाँहरूलाई पनि आग्रह पनि गर्दछु। विशेष गरी मेयर साहबले चाहिँ धेरै सेक्रिफाइस गर्नुभएको छ। त्यहाँ कतिपय जनताहरूलाई त जग्गा सट्टा भर्न समेत दिन्छु भनेर पनि फकाउनु भएको छ होइन। त्यसैले गर्दाखेरि व्यवस्थापन गरिदिनु भएको छ। र अहिले त्यो हाम्रो बिओक्यूभन्दा बाहिर अब त्यहाँ केही कारणले गर्दाखेरि हाम्रो बिओक्यूभन्दा बाहिर गर्न पनि कारणले गर्दा हाम्रा लिमिटेसनले सकियो। त्यसपछि ती कामहरू रहे, ती रहेका कामहरू पनि मेयर साहबले चाहिँ म आफै गर्छु भनेर गरि नै सक्नु भएको छ। एक ठाउँ ढलान गर्न बाँकी छ, गर्नुभएको छ। र हाम्रो त्यसमा मेयर साहबसँग अत्यन्तै राम्रो सम्बन्ध रहे, समन्वय गरेका छौँ। उहाँहरूले पनि एकदमै सहयोग गर्नुभएको छ। उहाँलाई त्यसको लागि पनि धन्यवाद पनि दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्ता सहकार्यहरू हुँदै जाउन् भन्ने आशा पनि गर्दछु।